सृष्टिका मालिक परमेश्वर। नमस्कार, जय मसीह। आदरणीय मित्र, आज पनि यसरी तपाईलाई यो सन्देश मार्फत भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म आशा अनि विश्वास गर्छु यो कार्यक्रम सुनेर यहाँहरूले पक्कै पनि आशिषको अनुभव गरिरहनु भएको छ। आजको सन्देशको खण्ड रहेको छ भजन संग्रह 24 अध्यायको 1 श्लोक। यहाँ यसरी लेखिएको छ, पृथ्वी र यसमा भएका जे जति छन् सबै परमेश्वरका हुन्, संसार र त्यसमा वास गर्नेहरू सबै उहाँका हुन्। श्रोता मित्र, सृष्टि परमेश्वरको धन हो, मानिस पनि उहाँको धन हो। मानिस सधैँ उसकै फाइदाको लागि धन सञ्चय गर्छ, उसकै स्वार्थको निम्ति त्यो सब उसले गर्छ। यसबाट परमेश्वरलाई कुनै फाइदा पुगिरहेको हुँदैन। अरबौं जीवात्माहरू उहाँका सम्पत्ति हुन्। उहाँले दया साथ दिनुभएको सम्पत्तिमा परमेश्वरलाई साझेदार बनाएमा दोब्बर आशिष हामीलाई थपिनेछ, किनकि सबै कुराको असली मालिक त उहाँ नै हुनुहुन्छ। हामी चाहिँ खालि विश्वासिलो माध्यम हो र यसरी उहाँको बगैँचामा असल र विश्वासिलो नोकरले गरे जस्तै सुकार्य हामी यहाँ गर्दै गर्यौं भने हाम्रो लागि असल र नाश नहुने धन स्वर्गमा सञ्चय गरिरहेका हुन्छौं। हो प्रिय मित्र, संसारिक धन सम्पत्ति नाश हुन्छ। यस्तो सम्पत्ति जम्मा गर्ने क्रममा जब दुःख र विनाशका दिनहरू आउँछन्, त्यो समय उसको सम्पत्ति त गुम्छ नै, स्वर्गको लागि पनि उनीहरूसँग केही बाँकी रहेको हुँदैन। क्षणिक र अनन्तको दुवै सम्पत्ति उसको हातबाट गुम्छ। अमेरिकामा एकजना उद्योगपति थिए जसले परमेश्वरमा अटल विश्वास राख्ने गर्दथे। उनले येल विश्वविद्यालयबाट पढाइ पूरा गरेर केही समय भारतको मुस्लिम समुदायमा गएर उनीहरूको सेवाकाई कार्यमा लागे। उनीहरूलाई येशूले दिनुहुने मुक्तिको विषयमा उनले बताउँथे। छुट्टीमा घर जान्थे, आउँथे, तर अरू समय उनी भारतमै सेवामा कार्यरत थिए। उनी अति धनी भए तापनि धनले स्वास्थ्य र सुरक्षा दुवैलाई किन्न सकिँदैन भन्ने सोचेर आफ्नो यात्रा र मिसनमा निस्कनुभन्दा पहिला उनको आफ्नो सबै सम्पत्ति $1 करोड विभिन्न संस्थाहरू र मिसनलाई दान गरिदिए र त्यसपछि आफ्नो यात्रा आरम्भ गरे। भारतवर्ष आउन अगाडि उनी कैरो भन्ने देशमा 4 महिना अडिए। त्यही समय उनलाई मेरुदण्डको मेनिन्जाइटिस भयो। यो अति खतरापूर्ण रोग भएको कारणले गर्दा त्यसको केही हप्तामा नै उनको मृत्यु भयो। मानिसहरूले उनी सुतेको ओछ्यानमा उनको सिरानको तल एउटा सानो नोट लेखेको भेट्टाए, जसमा यस्तो लेखिएको थियो, पैसा छैन तर केही पछुताउनु पनि छैन। मानिसले आफ्नो क्षणिक समयका विषयमा थोरै मात्र सोच्ने गर्छन्। कसैले राम्रो विज्ञापन गरेका छन्, धनी व्यक्ति आर्यघाटका विषयमा वा मृत्युको विषयमा सोच्दैनन्। प्रत्येक मिनेट धन कसरी सञ्चय गर्ने मात्र सोच उनीहरूको हुन्छ। सबै धन सम्पत्ति र सारा जीवनको असली हकदार परमेश्वर मात्र हुनुहुन्छ भन्ने सच्चाइलाई मानिसले कहिल्यै पनि बिर्सनुहुन्न। प्रिय मित्र, आजलाई यति नै। परमेश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।